गोरक्षे हाट बजार यो नयाँ कन्सेप्टमा चाहिँ स्थानीय हाम्रो सामानहरू, नेपाली जडीबुटीका सामानहरू लगायतका प्राकृतिक सामानहरू चाहिँ अर्ग्यानिक सामानहरूको हाट बजार खोलिएको छ। यो सबै यसरी खोलिएको छ साथीहरूले, धेरै राम्रो काम। नेपाली उत्पादनहरू सबै नेपाली अल्लोका सामानहरू, गाँजाबाट बनेको सामान, अल्लोका सामानहरू, बासमती जोरायल बासमती चामल रोटी, डोल्पाको प्राकृतिक मह, यस्तो छ।
लुगा कपडाहरू एकै ठाउँमा नआउनु, खै अरू झोला सोलाहरू यताउता ल्याउनु पर्छ।
यस्ता जडीबुटीहरू जुन चाहिँ चियाको रूपमा खाने सामानहरू, कपाल झरेको ठाउँमा खाने सामानहरू हुन् यी।
यसो हो कि ल्याउनु त पर्ने हो, मान्छे नै नभएर हो कि।
त्यसै गरी गेडागुडीका सबै अर्ग्यानिक गेडागुडीका सामानहरू, पहाडका कन्दराको गुल्मीको सखर यस्ता छन्। दाल सम्बन्धी सामानहरू, खोर्सानी सबै यो चाहिँ पहाड पर्वतबाट हिमाली ठाउँहरूबाट पनि कतिपय ल्याएको सबै अर्ग्यानिक सामान, आयुर्वेदिक सामानहरू हो।
तपाईँलाई म त अब
अल्लोका कपडाहरू कोही पनि बत्तिस पुतलीमा तपाईँ आएर यो गर्न सक्नुहुन्छ। यसको चाहिँ यसका यो यत्रो ठुलो काम गर्ने मेन मान्छे हुनुहुन्छ यहाँ ऋषिकेश जङ्सा, उहाँसँग सोधौँ यसमा कस्तो कस्तो सामानहरू हुन्छ हजुर?
यसमा नेपालको उत्पादनहरू, नेपालको स्पेसल उत्पादन अन्न गेडागुडीदेखि लिएर गाईको पञ्चगव्य आयुर्वेददेखि लिएर जडीबुटीको तेलहरू, अल्लोबाट गाँजाबाट बनेका लुगा तथा विभिन्न सामानहरू भयो, ह्यान्डिक्राफ्टको सामानहरू, हाम्रो देशभरिको अन्न गेडागुडीहरू र कुल मिलाएर हामी अन्तिममा चाहिँ के भन्न चाहन्छौँ भने देशभरिको हाम्रो चाहिँ गाउँको उत्पादनलाई चाहिँ नेपालको बजार तथा विदेशी बजारसम्म पुर्याउने सपना बोकेर हामी युवाहरूले यो विश्व हिन्दू युवा सङ्घको पहलमा चाहिँ खुलेको छ।
हजुर
जुन खालको चाहिँ यहाँ वातावरण छ कि मान्छे जति 50-60 डिग्रीको चाहिँ गर्मीमा पठाउने र बाकसमा लास बनाएर चाहिँ घर फर्काउने कुराकानी छ, तर हामीसँग लाखौँ रुपियाँदेखि हजारौँदेखि लाखौँ रुपियाँका चाहिँ लिटरका सामानहरू, जडीबुटीका तेलहरू, बहुमूल्य चिजहरू हामीसँग छन्। त्यसको उत्पादन नगरेर यो देशलाई गरिब बनाइएको छ। यो गरिब देश बन्नुपर्ने कुनै कारण नै छैन। हाम्रो आफ्नो उत्पादनमा हामी जान बित्तिकै हामी देशलाई समृद्ध बनाउन सक्छौँ। त्यस कारणले आमूल परिवर्तनको कुरा हामीले गरिराखेका छौँ। यो देशको राज्य सत्ता कस्तो बनाउने, यो देशको शिक्षा कस्तो बनाउने, यो देशको स्वास्थ्य कस्तो बनाउने, यो देशको अर्थनीति कस्तो बनाउने, यो देशको राजनीतिक प्रणाली कस्तो बनाउने, यो सबै कुराहरू हाम्रो चाहिँ वैदिक कुरा अनुसार, हाम्रो शास्त्र अनुसारको कुराहरू हामीसँग रहेछ, हामीसँग दर्शन छ। विश्व शान्तिको नेतृत्व गर्न सक्ने लिगेसी महादेवको सर्वे भवन्तु सुखिन सर्वे सन्तु निरामय, गोरक्षनाथको चाहिँ योग, बुद्धको चाहिँ शान्ति र प्रेम र चाहिँ राजा वीरेन्द्रको पालामा चाहिँ 116 राष्ट्रले हामीलाई दिएको समर्थन शान्ति क्षेत्र, त्यसको जगमा हामी विश्वमा शान्तिको नेतृत्व गर्न सक्ने ल्याकत राख्दछौँ। यो पृथ्वीको शिर ज्ञान विज्ञान भाषा लिपि र चाहिँ मानव सभ्यताको विकास भएको यो ठाउँ हो। यो देश गरिब बन्नै सक्ने देश होइन, यो देश अर्काको दास बन्ने राष्ट्र नै होइन। त्यस कारणले स्वतन्त्र र स्वच्छ राष्ट्र, विश्वको गुरु राष्ट्र, मानव सभ्यताको विकास भएको यो राष्ट्र हो। हामी यो राष्ट्रलाई फेरि त्यहाँ पुर्याउने हामी चाहिँ सपना देख्दछौँ। यो देशले लिनुपर्ने लक्ष्य र गन्तव्य त्यो हो। अहिले चाहिँ अन्तर्राष्ट्रिय मुद्रा कोषले चाहिँ हामीलाई संसारको सबभन्दा गरिब, दक्षिण एसियाको सबभन्दा गरिब भन्नुको संसारको सबभन्दा गरिब हो, त्यो स्थानमा हाम्रो चाहिँ परिचय दिएको छ र हामी त्यहाँबाट उठेर चाहिँ विश्वको गुरु राष्ट्र बन्ने लक्ष्यसम्म हामी पुग्नुपर्नेछ। त्यसका लागि आफ्नो उत्पादन, मौलिकताको खोजी, आफ्नो धर्म संस्कृति सभ्यता र चाहिँ यो चाहिँ जुन ज्ञान विज्ञान र शिक्षा छ त्यसलाई हामीले अँगाल्नुपर्छ भन्ने हाम्रो अनुरोध छ। त्यसैको लागि सन्देश दिन यो हाम्रो अभियान हो।
धेरै नमस्कार, धन्यवाद। यस्तो उत्पादनहरू यहाँ यसरी अर्ग्यानिक नेपाली आफ्नो स्थानीय उत्पादनहरूलाई बढावा दिएर आफूले आफ्नै विकासको ढोका खोल्नुपर्छ भन्ने सन्देश उहाँले भर्खर दिनुभयो। यहाँहरूले पनि एकचोटि यहाँ आएर हेर्नुहोला।